ओहो नि कति ठुलो पानी भनेर मैले चाहिँ महिनौदेखि खोचालेर राखेको रेनकोट निकालेर लगाएँ है। धेरै समयपछि लगाएको रेनकोट मलाई त कस्तो अजीब लागिरहेको कि। अनि यसो ब्याग भेट्न थालेको त ल आफू पो अब पानीदेखि बचे, यो ब्यागलाई पनि त बचाउनु पर्यो, किनभने ब्यागभित्र त मोबाइल, अब बिलबुकहरू अनि लाइसेन्सहरू अरू सामानहरू पनि राखिन्छ होइन, त्यो सामानलाई पनि त बचाउनु पर्यो भनेर यस्तो जुक्ति लाएर रेनकोटको कभर के काम थियो र होइन, त्यसलाई नै युज गरेर आफ्नो ब्यागलाई पनि चट्ट बचाएर राखेँ मैले। कति सजिलो हुँदो रहेछ, ड्रेससँग नि कति म्याचिङ गरेको। मलाई चाहिँ जुन कपडा लाएर हिँड्न जसरी हिँड्न पनि अब सफा हुनु पर्यो, तर लाज भने लाग्दैन कि हिँड्ने बेला जहिले तिखा लाग्ने भन्या। चट्ट प्यारो मेरो फेभरेट हेलमेट लगाएर गर्दै यसो निस्किन लागेको, पर्दाहरू बन्द, कोठा कस्तो अँध्यारो हुने कि है, कोठा अँध्यारो राख्नुहुन्न गरी मेरो हस्बेन्डले भनेको नेगेटिभ एनर्जी आउँछ भनेर। ओहो बाहिर निस्क्यो त मेरो पुन्ठी भिजेर आएको, अनि चट्ट पुसे ओढेर हिँड्न थालेँ म। हेर्दा मात्रै सानो हो है यो, यस्तो हेभी छ। बाहिर निस्केको सिमसिम थोरै कता कति पानी परिरहेको थियो, अनि कस्तो शीतल फिल भएको कि लागेँ म अफिसतिर। मलाई चाहिँ आज कस्तो कार्टुन जस्तो फिल भइरहेको, हेर्नु त बाहिर त पानी नै नपरेको भने अफिस हिँड्न लाग्ने बेला मात्रै पानी परेको रहेछ, छ्या।